नमस्कार, अनस्क्रिप्टेड डिप सेसन विथ शैलेशको यो पहिलो एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले अस्ट्रेलियाको वेस्टर्न अस्ट्रेलिया राज्यमा माइग्रेसन एजेन्टको रूपमा कार्यरत गौरव दाहालजीलाई हाम्रो पहिलो गेस्टको रूपमा बोलाएका छौँ। गौरव दाहालजी माइग्रेसन एजेन्ट मात्र नभएर ग्लोबल कम्पास कन्सल्टिङका एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ। This episode of Unscripted Deep Session with Shailesh is brought to you by Global Compass Consulting, SD Education and Visa Services, Baxter Institute, Technical Partner PSP Production. Gauravji, यहाँलाई अनस्क्रिप्टेड डिप सेसनको यो पहिलो सत्रमा हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँ मेरो पोडकास्टमा बोलाउनु भएकोमा र पहिलो पोडकास्टमा मलाई बोलाउनु भएकोमा अझ बढी धन्यवाद दिन चाहन्छु।
पोडकास्ट रेकर्ड गर्ने सल्लाह भइरहँदा कस्ता खालका व्यक्तिहरूलाई पोडकास्टमा बोलाउने भन्ने हाम्रो सल्लाह भइरहेको थियो हाम्रो टिममा। हामीले चाहिँ यस्ता व्यक्तित्वलाई बोलाउँ जसको इन्फर्मेसन लिएर चाहिँ यहाँ रहेका आप्रवासी नेपालीहरूलाई र अन्य सेक्टरका मान्छेहरूलाई सहज होस् भन्ने हिसाबले हामीले फर्स्ट एपिसोडमा चाहिँ माइग्रेसन एजेन्टलाई बोलाउने जमर्को गरेका छौँ। Thank you very much for accepting our invitation.
Thank you.
ठिक छ, अब कुराकानी गर्दै जाउँ। अनस्क्रिप्टेड कुराकानी हुन्छ, त्यति धेरै स्क्रिप्ट छैन। कुरा गर्दै जाँदा भित्री कुराहरू निस्केलान्। First of all, how is it going? कस्तो हुँदैछ life as a migration agent western अस्ट्रेलियामा बसेर काम गरिरहँदा how do you feel?
धेरै धन्यवाद। म माइग्रेसन एजेन्ट भएको पनि धेरै लामो टाइम पनि भइसकेको छैन, रिसेन्टली नै हो। र पहिला म मेलबर्नमा बस्थेँ अनि मेलबर्नबाट यता रिजनल साइड्स भनेर पर्थ मुभ भएको हो। पर्थ आउँदै गर्दाखेरि चाहिँ मलाई यहाँको बसाइको लागि वेदरदेखि लिएर कम्युनिटीदेखि लिएर अझ राम्रो चाहिँ बिजनेसको पर्सपेक्टिभबाट नयाँ एभिन्युजहरू हेर्न मिल्छ भन्ने हिसाबले मुभ भएको हो। अनि it's going good, सोचेको जस्तै गरी राम्रो भइरहेको छ। अनि वेस्टर्न अस्ट्रेलियामा धेरै माया पनि पाएको छु, त्यसको लागि धेरै धन्यवाद छ भन्न चाहन्छु।
कुरा गर्दै गर्दा ठ्याक्क हजुरकै टर्मिनोलोजीलाई मैले सापट्टि लिएर यो रिजनल सिटी यो के हो, यसको भिन्नता के हो? अस्ट्रेलियाभित्र पनि अस्ट्रेलिया त अस्ट्रेलिया हो इन जेनरल मान्छेले बुझ्दाखेरि यो रिजनल सिटी यो डिफ्रेन्स के हो?
हजुर हजुर। अब हामीले कुरा गर्दाखेरि माइग्रेसन पर्सपेक्टिभबाट मात्रै कुरा गरौँ होइन, इकोनोमिक पर्सपेक्टिभमा हेर्दाखेरि माइग्रेसन पर्सपेक्टिभबाट कुरा गर्दाखेरि इमिग्रेसनबाट गभर्मेन्टले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले मेजर सिटिजहरू र रिजनल साइडको सिटिजहरू भनेर छुट्याएको छ। सो मेजर सिटिजहरूमा पर्ने भनेको सिडनी, मेलबर्न, ब्रिस्बेन। त्यो बाहेकको जति पनि अरू सिटिजहरू छ, सेन्टर्सहरू छ, सबैलाई रिजनल सेन्टर्सहरू मान्छ। जस्तै पर्थ, क्यानबेरा, तास्मेनिया, डार्विन, एडिलेडहरू चाहिँ रिजनल साइजमा पर्छ। अनि the whole point of this is के भन्दाखेरि जति पनि मान्छेहरू नेपालबाट आउनुहुन्छ, जति पनि स्टुडेन्टहरू नेपालबाट आउनु चाहनुहुन्छ या घुम्नेको लागि आउनुहुन्छ, जब अस्ट्रेलियाको रिकग्निसन हुन्छ त्यो हुँदाखेरि चाहिँ all of the migrants are centered towards these major cities, Sydney, Melbourne र ब्रिस्बेन। त्यो हुँदाखेरि चाहिँ धेरै पपुलेसन ग्रोथ हुँदाखेरि अब कस्ट अफ लिभिङ बढ्छ, हाउसिङ क्राइसिस हुन्छ अनि अल those things हुने भएको भएर what they're trying to do is diverse the number of people outside the regional, outside the centers. त्यो हुँदाखेरि चाहिँ उनीहरूले रिजनल साइट्स भनेर पोस्ट कोड्सहरू छुट्याइदिएको छ। अनि जति माइग्रेन्ट्सहरू उता पोस्ट कोडतिर जानुहुन्छ त्यति उहाँहरूलाई चाहिँ पिआर पाथवेको लागि भनौँ बढी सजिलो हुने गरी।
रेसिडेन्सीको लागि सहज हुन्छ।
हजुर
नेपालमा जसले यो पोडकास्ट हेरिरहनु भएको छ, जो चाहिँ अस्ट्रेलिया आउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर।
रिजनल जाने अथवा सिटी जाने, how they gonna decide के पढ्ने भन्ने कुरा चाहिँ कसरी डिसाइड गर्नुहोस् भनेर सल्लाह दिनु चाहिँ as an migration agent?
Okay, यो धेरै नै गहन क्वेसन छ हुन चाहिँ, तर भेरियस लेयर्समा हेर्नुपर्ने जस्तो लाग्छ मलाई। हामीले एक्ज्याक्टली टार्गेट गरिरहेको स्टुडेन्ट्सहरू जस्तै अब +2 सकेर बसेको विद्यार्थीहरू र ब्याचलर्स या मास्टर्स सकेर अनि अब चाहिँ म अस्ट्रेलिया आउँछु भन्ने खालको दुइटा फरक फरक क्याटेगोरीको, हजुर, दुइटा फरक फरक क्याटेगोरीको मान्छेहरू हुनुहुन्छ।
ग्रेजुएट गरेको र नगरेको।
जो मान्छे +2 सकेर ब्याचलर्सको लागि आउन खोजिरहनु भएको छ उहाँहरू अब या त भेट सेक्टरमा आउनुहुन्छ भनेको डिप्लोमा कोर्सेसहरूको लागि आउनुहुन्छ या ब्याचलर्स कोर्सहरूको लागि आउनुहुन्छ।
ओके।
त्यो गर्दा गर्दाखेरि चाहिँ उहाँले सुरुमै माइग्रेसन जर्नी आएर म पिआर लिन्छु भन्दा भन्दा पनि बढी इम्पोर्टेन्ट भनेको चाहिँ उहाँले एक्ज्याक्टली इन्ट्रेस्ट के कुरामा छ र करियर वाइज चाहिँ हजुरले जस्तै हजुरले स्टुडेन्ट भिजा अप्लाई गरिराख्दाखेरि त म अस्ट्रेलियामा लङ टर्म बस्छु भन्दा भन्दा पनि म अस्ट्रेलिया गएर पढेर एक्सपिरियन्स गेन गरेर म फिर्ता आउँछु र नेपालमै के न के गर्छु भन्ने अन्डरस्ट्यान्डिङ हुन्छ, राइट? त्यो चाहिँ हाम्रो जिएस रिक्वायरमेन्टमा भन्छ। त्यो हुँदै गर्दाखेरि उहाँहरूको इन्ट्रेस्ट केमा छ, +2 साइन्स गर्नुभएको मान्छेले अब फिजिक्स पढ्नुभएको मान्छे छ भने कम्प्युटर साइन्सकोमा हो कि, बायोलोजी पढ्नुभएको छ भने कुनै हेल्थ सेक्टरमा हो कि, या म्यानेजमेन्ट छ भने अरू कुनै कोर्समा हो कि, त्यो खालको इन्ट्रेस्टको हिसाबले चाहिँ पढ्नुभएको अनि कोर्स सोचेर अनि।
अनि then you think about यदि अस्ट्रेलिया राम्रो खालको छ कि छैन पढ्नको लागि, करियर पर्सपेक्टिभको लागि। अरू पनि अप्सन होला छन्, युके होला, क्यानाडा होला, युएस होला, बट why Australia भन्ने कुरा पनि स्योर हुनुपर्छ। सो त्यो कुराहरू चाहिँ सुरुमा याद गर्नु पऱ्यो, अनि then you make a decision भन्ने आइडिया हो। त्यसपछि अस्ट्रेलिया आइसकेपछि then you think about other perspectives.
भनेको अस्ट्रेलियाको भिजा लाग्नु मात्र पनि ठुलो कुरो होइन भन्न खोज्नुभयो हजुरले?
डेफिनेटली अस्ट्रेलिया भिजाको लाग्नु मात्रै ठुलो कुरा होइन भन्दा पनि अस्ट्रेलिया आउनु मात्रै ठुलो कुरा होइन, आएर के सिक्नुहुन्छ, के एक्सपिरियन्स लिनुहुन्छ र यदि इन्टेन्सन बस्ने हो भने त्यो बेलामा गएर डिसाइड गर्ने कुरा हो। तर फिर्ता नेपाल के लिएर जान्छौँ, त्यो चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हो।
जस्तो माइग्रेसन र एजुकेसन जुन तपाईँले अहिले जोड्न खोज्नुभयो, यसमा मोस्टली स्टुडेन्टहरूले गर्ने मिस्टेक चाहिँ के हो त नेपालबाट एप्लाई गर्दाखेरि?
हजुर।
गर्ने तपाईँले देख्नुभएको मोस्टली गर्ने मिस्टेक्स चाहिँ के हो स्टुडेन्टले गर्ने?
नेपालबाट फ्रेस ग्रेजुएट्सहरूले स्टुडेन्ट भिजा अप्लाई गरिराख्दाखेरि मेन इमिग्रेसनले हेर्ने र स्टुडेन्ट्सले मिस्टेक गर्ने भनेको चाहिँ जिएस रिक्वायरमेन्टको लागि नै हो। ब्रोडली स्पिकिङ के हुन्छ भन्दाखेरि पहिला पहिला चाहिँ Australia used to welcome a lot of students Nepal जस्तो देशहरूबाट पनि, होइन? जब लेभल नेपालकै कन्ट्री लेभल 2 थियो या 1 थियो त्यो टाइममा। अहिलेको लागि अलिक कम्पेरिटिभली गाह्रो छ भन्ने हिसाब। त्यो कुरा केले हुन्छ भने अस्ट्रेलिया पढ्न आउँछु भनिराख्दाखेरि मेन कुरा भनेको हजुरको फाइनेन्सियल दिन्छ दिँदैन। जस्तै हजुरको जब हजुरले स्टुडेन्ट भिजा अप्लाई गर्नुहुन्छ, तब हजुरले जिएस रिक्वायरमेन्टको अनुसार हजुरले फाइनेन्सियल्सहरू देखाउनुपर्छ। तपाईँको फ्यामिलीको इन्कम कति हुनुपर्ने, तपाईँको रेभेन्यूहरू अन बुक्स कति आउनुपर्ने वर्षमा, होइन? त्यो होइन भने ब्याङ्क लोन कति अप्रुभ हुनुपर्ने एसेट्सको बेसिसमा, त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ इन्टेन्सन भनेको हजुर अस्ट्रेलिया स्योरली अस्ट्रेलिया नै आउन चाहनुहुन्छ र हजुरले डिजायर गरेको कोर्स नै पढ्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्नुपर्छ। त्यसको प्रुफ भनेको चाहिँ आएर पढ्छु मात्रै नभइकन नेपाल गएर चाहिँ त्यसको पर्सपेक्टिभ के हुन्छ त जबको माथि।
अस्ट्रेलियामा सिकेको कुरा नेपालमा कसरी इम्प्लिमेन्ट गर्छौ अथवा त्यहाँ गएर के काम गर्छौ भन्ने कुरा
त्यो कुरा चाहिँ बढी ध्यान दिन्छ इमिग्रेसन अहिले भिजाको लागि हेर्दाखेरि पनि। सो त्यो कुरामा चाहिँ lot of things just apply for generic occupations भनेको चाहिँ ब्याचलर्स अफ IT भने चाहिँ IT मात्रै पढ्न आउने खालको छ। त्यो हुँदै गर्दाखेरि चाहिँ नेपालमा गएर कति धेरै IT graduate हुन्छ त नि अस्ट्रेलियामा आएर पढेको, राइट? सो त्यो कुराहरू चाहिँ फिगर आउट सुरुमै गर्नु पऱ्यो भन्ने आइडिया हो।
एज एन स्टुडेन्ट तपाईँ नेपालमै हुनुहुन्छ अथवा अरू कुनै कन्ट्रीमा हुनुहुन्छ, अस्ट्रेलिया आउन खोज्दै हुनुहुन्छ, तपाईँलाई माइग्रेसन एजेन्ट चाहिन्छ कि चाहिँदैन अफसोरमा आउँदाखेरि, नेपालमा आउँदाखेरि अथवा अरू कुनै कन्ट्रीमा कोही स्टुडेन्टले अस्ट्रेलिया आउन चाह्यो भने त्यो बेलामा माइग्रेसन एजेन्टको आवश्यकता पर्छ कि पर्दैन?
अफसोरको लागि स्टुडेन्ट भिजा अफसोरबाट अप्लाई गर्नको लागि चाहिँ हजुर माइग्रेसन एजेन्ट नेसेसरी चाहिँदैन। जो जो एजुकेसन एजेन्टहरू हुनुहुन्छ, उहाँहरू आफ्नो कन्ट्रीको रिक्वायरमेन्ट अनुसार उहाँहरूले as a education agent service दिइराख्दाखेरि चाहिँ उहाँहरूको आफ्नै कम्प्लायन्स पनि हुन्छ। प्लस हजुरले अस्ट्रेलियाको लागि अप्लाई गर्दाखेरि एजुकेसन एजेन्टको कोर्स पनि हुन्छ। त्यो कोर्सहरू हजुर गर्नुहुन्छ अनलाइन। र नेपालको हकमा भनौँ न, टिआइटिआईले नै एउटा एजुकेसन काउन्सिलरको कोर्स गरेको सर्टिफिकेट दिएको हुन्छ। त्यसको बेसिसमा नै they are qualified enough to counsel on the courses. जब हजुर अस्ट्रेलिया आउनुहुन्छ, टेक्नुहुन्छ एयरपोर्ट बाहिर, अनि त्यसपछि बल्ल your migration journey starts अस्ट्रेलियामा अनसोर भइसकेपछि। Then you can have a registered migration agent.
So that journey starts कहिले चाहिँ स्टार्ट हुन्छ? त्यो विद्यार्थी भिजा सकिसकेपछि हुन्छ, विद्यार्थी भिजाको रूपमा अस्ट्रेलिया आइसकेपछि हुन्छ अथवा के हुन्छ, त्यसको जर्नी के हो?
अस्ट्रेलियामा स्टुडेन्ट भिजामा आइसकेपछि भने जब हजुरसँग भिजाको नाम ट्याग जोडिएको हुन्छ पछाडि, जे सब क्लास होस्, तपाईँसँग भिजा जोडिने बित्तिकै तपाईँको माइग्रेसन जर्नी छ, राइट? सो हजुर अस्ट्रेलिया आउनुभयो, भिजिटर भिजामा आउनुभयो भने पनि हजुर एज अ माइग्रेन्टै हुनुहुन्छ। ओके, यदि हजुर स्टुडेन्ट भिजामा हुनुहुन्छ भने पनि हजुर माइग्रेन्ट हुनुहुन्छ। भनेपछि हजुरले स्टुडेन्ट भिजामा भइराख्दाखेरि तपाईँले भिजाको पनि त केही न केही रिक्वायरमेन्टहरू हुन्छ। अटेन्डेन्स मेन्टेन गर्ने होला, असाइनमेन्ट्स टाइममा गर्ने होला, कलेजसँग कम्युनिकेट राम्रोसित गर्ने होला, वर्किङ आवर्सहरू फुलफिल गर्ने होला। त्यो खालको भिजा कन्डिसन्सहरू जब हजुरले म्याच गर्नुहुन्छ, त्योहरू नै हजुरको माइग्रेसन जर्नी हो। र हजुरले त्यो गरिराख्दाखेरि चाहिँ फ्युचरमा म के गर्छु भनेर अगाडिदेखि नै स्टुडेन्ट भिजैमा हुँदाखेरि एजेन्टहरूसँग भेट्ने, अरूसँग छलफल गर्ने, अनि त्यो गर्दाखेरि चाहिँ साथीहरूभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ जो चाहिँ कम्प्लायन्सको बारेमा धेरै कुरा थाहा भएको एजेन्टहरूसँग नै भेटेर गफ गर्दाखेरि बेटर हुन्छ प्लानिङ गर्दाखेरि।
एकजना विद्यार्थी अस्ट्रेलिया आयो र माइग्रेसन एजेन्टसँग भेट्यो, let's say migration एजेन्टमाथि 100% उसले विश्वास गरेर उसलाई सबै कुरा माइग्रेसन एजेन्टलाई नै सबै कुरा छोडिदिने हो कि आफूले पर्सनली केही कुरा इन्फर्मेसन पनि लिनुपर्छ, के हो त?
Migration agents are more like an interpreter of laws लाग्छ मलाई। भनेको जे जे इन्फर्मेसन हामीसँग हुन्छ, मोरलेस त्यही नै इन्फर्मेसन स्टुडेन्ट या अरू कोही इन्ट्रेस्टेड पार्टिजलाई पनि गएको हुन्छ, इमिग्रेसनको थ्रुबाट होस्, कुनै पनि नयाँ रेगुलेसन्सहरू आउँदाखेरि त्यो पब्लिकली नै पब्लिस हुन्छ, हामीलाई मात्रै पोर्टलमा आउने भन्ने हुँदैन, right? So everyone can go back and study that. तर because we have been practicing law for a long time, हामीलाई इन्टरप्रेट गर्न सजिलो भइरहेको हुन्छ। त्यो भएको भएर चाहिँ we have comparatively more knowledge भन्ने आइडिया हो। त्यो हुँदाखेरि चाहिँ एजेन्टमै 100% विश्वास गर्नुभन्दा पनि you can always hit and trial with agents. भनेको आज एकजनासँग जानुभयो, भेट्नुभयो, भोलि फेरि अर्कोसँग एजेन्टसँग गएर भेट्दा हुन्छ, just to cross check whatever they have. त्यो हुँदाखेरि हजुरले माइग्रेसन प्लानिङ हजुरको आफ्नै हो, हामीले मात्र गाइड मात्रै गरिदिने हो। त्यो हुँदाखेरि चाहिँ 100% बिलिभ गर्नुभन्दा पनि आफूमा नै रिसर्च राम्रो गर्नु पऱ्यो।
सो जर्नी चाहिँ स्टुडेन्टको हो, माइग्रेसन एजेन्ट चाहिँ एज अ गाइडको रूपमा काम गर्ने
भयो। Your journey, our direction.
Fantastic. Okay, so okay, here goes. फेरि अस्ट्रेलियामा चाहिँ धेरै स्टुडेन्टहरू युनिभर्सिटीमा भर्ना भएर आउने, आइसकेपछि चाहिँ फेरि अरू डिफ्रेन्ट कोर्सेसमा जाने, अरू डिफ्रेन्ट कलेजेसमा जाने, यो खालको ट्रेन्ड बढिरहेको छ भनेर सुनिन्छ। हालै अस्ट्रेलियन गभर्मेन्टले धेरै यस्ता जुन भिजा होप गर्ने चाहिँ तपाईँको लुप होलहरू थियो, त्यो लुप होललाई चाहिँ पुर्नको लागि भनेर विभिन्न रेगुलेसनहरू लिएर आएको हामीले सबैले सुनिरहेका छौँ। यो विषयमा चाहिँ, यो चेन्जेसको विषयमा चाहिँ तपाईँलाई केही इन्फर्मेसन दिनु छ त?
बेसिक इन्फर्मेसन जुन इमिग्रेसनले हामीलाई पास अन गरेको छ, अब भिजा हपिङको लागि भनौँ न, पहिला पहिला स्टुडेन्ट भिजामा आइराख्दाखेरि कोही मान्छे ब्याचलर्स पढ्न या मास्टर्स पढ्न युनिभर्सिटी आउँदाखेरि अभियसली उताबाट आउने मान्छेलाई सुरुमा फर्स्ट सेमेस्टर फी त नेपालबाट तिर्दैन हुन्छ, तर सेकेन्ड सेमेस्टरदेखि त गाह्रो हुन्छ, राइट? हजुरको मास्टर्सको कोर्समा मर्डक युनिभर्सिटीमा या कुनै अरू युनिभर्सिटीमा पढ्दा गर्दाखेरि 15,000 18,000को फी हुँदै गर्दाखेरि चाहिँ नेपालबाट फुल फी ल्याउनु पनि गाह्रो हुन्छ, यहीँ पार्ट टाइम काम गरेर पनि तिर्न पनि गाह्रो हुन्छ। त्यो हुँदाखेरि चाहिँ what they would always look for is a easy option. Easy option भनेको चाहिँ भिजा हपिङ भने जस्तै गरी कोही मान्छे मास्टर्समा आएको छ भने उसले चाहिँ अब सर्टिफिकेट लेभलको केही कोर्स भेटको सेक्टरमा जाने, जम्प गर्ने, अनि just to maintain visa condition एउटा ग्रेजुएट डिप्लोमा कोर्स
एकै लेभलमा
मेन्टेन गर्नको लागि मात्रै जोड दिने गरेको छ। त्यो आफै पनि रङ हो, किनकि त्यो होल इन्टेन्सन जुन हाम्रो back to whatever we discuss before, नेपालमा हुँदाखेरि के गर्नुपर्छ भन्ने कुरामा तपाईँलाई अस्ट्रेलिया आउने मात्रै, भिजा लाग्ने मात्रै भन्दा पनि हजुरको इन्टेन्सन एक्ज्याक्टली इन्ट्रेस्ट केमा छ र त्यो पढेपछि नेपालमा आएर के हुन्छ त्यो चाहिँ याद गर्नु पऱ्यो है। सो नेपालमा भइन्जेल चाहिँ बाहिर जाने ड्रिम्सको सपना धेरै जसो देखिरहेको हुन्छ। अस्ट्रेलिया आएपछि चाहिँ you start struggling things. अनि Australia is not a place जहाँ चाहिँ हजुरले सुख पनि पाउनुहुन्छ या दुःख पनि पाउनुहुन्छ क्या, it's all ultimately your own journey. त्यो हुँदै गर्दाखेरि चाहिँ भिजा हपिङ चाहिँ अहिले धेरै स्ट्रिक्ट गएको छ पहिला कम्पेरिटिभली पहिलाभन्दा। पहिला पहिला नर्मली कस्तो हुन्छ भने जब हजुरले स्टुडेन्ट भिजा अप्लाई गर्नुहुन्छ, यहाँ आएपछि 6 महिना हजुरले पढ्नुहुन्छ, 6 महिनापछि मात्रै कोर्स चेन्ज गर्न पाइयो, त्योभन्दा पहिला पाइएन, राइट?
त्योभन्दा पहिला पाइएन,
अनि कोही मान्छे मर्डकमा मास्टर्स पढ्न आयो 2 वर्षको भने 6 महिना कोर्स पढ्छ, त्यसपछि मेबी सेम कोर्स त चिपर कलेज या अरू कुनै कोर्समा जम्प गर्छ, राइट? त्यो हुँदाखेरि चाहिँ एट the and 6 month जति बाँकी रहन्छ क्या भिजा एक्सटेन्ड गर्नको लागि। पहिला चाहिँ because हजुरले सब्सटेन्सियल कोर्स पढिसक्नु भएको छ, भिजा लाग्ने चान्स एक्सट्रिमली हाई थियो। अहिले नयाँ रेगुलेसन्सहरूले गर्दाखेरि चाहिँ what they have done is they have backtrack that, and यदि तपाईँले कोर्स चेन्ज गर्नुभएको छ र हजुरको करियर अप्सनसँग मिल्दैन, म्याच खाँदैन, हजुरको इन्टेन्सन चाहिँ मात्र सस्तोमा पढ्ने र सकेसम्म धेरै टाइमसम्म अस्ट्रेलिया बस्ने मात्रै छ भने चाहिँ they are trying to crack them down अनि भिजा रिजेक्ट हुने चान्सेस बढी छ।
ओके, सो यही आधारमा कुरा गर्दाखेरि चाहिँ फर इक्जाम्पल एउटा विद्यार्थीले नेपालबाट अस्ट्रेलियाको ड्रिम देखिरहँदा so he should not be planning just to get the visa, he should be planning for a whole long duration.
Yes.
तपाईँले भनेअनुसार माइग्रेसन जर्नीकै बारेमा चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने चाहिँ हो।
यस।
ओके, त्यो कुरा गरिरहँदा फर इक्जाम्पल अहिले हामीले देखिरहेका छौँ so many people are coming to Australia in one particular let's say university. तपाईँले भन्नुभयो जस्तो मर्डकको एउटा इक्जाम्पल लिनुभयो, then they are going to some other private institution, पछि भिजा रिजेक्सन भइरहेको छ। सो भिजा रिजेक्सन भएको, let's say they are hopping the institution, they are applying their own visa, visa rejection भएको केसमा चाहिँ के हुन्छ?
ओके, बेस्ड अन लिगालिटिज हेर्ने हो भने चाहिँ वान्स यो भिजा is rejected, हजुरलाई इमिग्रेसनले लेटर दिन्छ, नोटिस दिन्छ कि यो भिजा is been rejected, र त्यो रिजेक्सनको साथमा they also give you a rights to review your application onshore भएको भएर। त्यो हुँदा चाहिँ हजुरको फाइल जान्छ एआरटीमा। सो हजुरसँग 28 डेजको टाइम फ्रेम हुन्छ जहाँ चाहिँ हजुर एआरटीमा गएर लज गर्न पाउनुहुन्छ कि मेरो जुन भिजा डिसिजन छ त्यसमा रिभ्यू गरिदियो भनेर। यदि हजुरको whatever decision they have made, जुन जुन बायस, जुन रिजन्सहरू दिएको छ त्यो रिजनिङहरूमा चाहिँ हजुरले आर्ग्यु गर्न पाउनुभयो। त्यो आर्ग्युमेन्ट राम्रो छ भन्यो भने एआरटी will grant you, अनि इमिग्रेसन रेफर गर्छ, इमिग्रेसन भिजा ग्रान्ट गर्छ। यदि होइन, अझै पनि पुगेन भन्यो भने चाहिँ भिजा अझ रिजेक्सन हुन्छ।
यो प्रोसेसलाई चाहिँ माइग्रेसन एजेन्टको साथ चाहिन्छ?
Yes, definitely. As a student हजुरले आफै पनि अप्लाई गर्न पाउनुहुन्छ, त्यो हजुरको राइट हो। त्यसको लागि एआरटीले पनि अब युट्युबमादेखि लिएर सबै ठाउँमा उनीहरूले एक्ज्याक्टली इन्फर्मेसन दिएको छ कसरी अप्लाई गर्नुपर्छ भनेर।
इन्फर्मेसनहरू दिएको छ,
तर because it's a very complicated thing now, अनि अ लट अफ टाइम्स जब रिजेक्सन हुन्छ तब हजुर स्ट्रेस्ड आउट बढी हुनुहुन्छ, राइट डिसिसन गर्नु सक्नुहुन्न। त्यो बेलामा चाहिँ स्पेसलिस्ट या हाम्रो जस्तो एजेन्टको गाइडेन्स लियो भने सजिलो हुन्छ।
सजिलो। ओके, सो यो कुरा भयो विद्यार्थी भिसामा रहँदाखेरि अथवा सब क्लास 500 भनौँ होइन, स्टुडेन्ट भिजा सकियो, त्यसपछि मान्छे जान्छ, स्टुडेन्टहरू चाहिँ जानुहुन्छ टिआर भिजामा, 485 भिजामा।
हजुर,
अहिले हामीले देखिरहेको स्टुडेन्टहरूको मिस्टेक चाहिँ के छ भन्दा उहाँहरू सब क्लास 500मा हुन्जेल इन्जोय गर्नुहुन्छ भनौँ, र 485मा गएपछि अथवा ग्रेजुएट इन्ट्रीमा गइसकेपछि चाहिँ, सरी ग्रेजुएट भिजामा गइसकेपछि चाहिँ अनि माइग्रेसनको प्लानिङ गर्न चाहनुहुन्छ।
हो, हजुर,
सो त्यो ड्युरेसन चाहिँ एकदम सर्ट हुन्छ।
हो।
हजुरले भन्नुभएको जस्तो रिजनलमा अलिकति बढी होला एक वर्ष, मेजर सिटिजमा अलिकति कम छ। सो उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ, विशेष गरी त्यस्ता विद्यार्थीहरू जो रिसेन्टली 485मा जानुभएको छ अथवा जाँदै हुनुहुन्छ उहाँहरूलाई?
ओके, भेरी गुड क्वेसन छ। माइग्रेसनको अलिकति डाइनामिक चेन्ज भएको छ होइन। पहिला पहिला चाहिँ कस्तो थियो भने स्टुडेन्ट भिजा भइन्जेलसम्म you would enjoy uni yeah college and then you would study. हजुर पार्ट टाइम मेन्टेन गर्नुहुन्छ काम, भिजा मेन्टेन गर्नुहुन्छ, पढ्नुहुन्छ, राम्रो स्कुल ल्याउनुहुन्छ, जब मार्केटमा जानुहुन्छ। 485 visa was a very good transition to have a full working right, जहाँ चाहिँ हजुर एक्सप्लोर गर्नुहुन्थ्यो जब अपर्च्युनिटिजको लागि। अनि कोभिड पछिको टाइम भनौँ न, अलिकति इन्भिटेसन्सहरू पनि राम्रोसँग दिन्थ्यो अनि अनअर्थोडक्स अकुपेसन्सहरू हुँदै गर्दाखेरि पनि कम पोइन्ट्समा पिआर आइरहेको हुन्थ्यो। तर that has become very tight अहिले होइन, अति नै कम्पिटेटिभ हुन थालेको छ। त्यो हुँदै गर्दाखेरि चाहिँ टिआरको टाइम फ्रेम कम, जम्मा 2 वर्षको टाइम फ्रेम म्याक्सिमम् हुँदै गर्दाखेरि, रिजनल भयो भने 1 वर्ष थपिन्छ। हुँदै गर्दाखेरि चाहिँ हजुरले म एक्सपिरियन्स लिन्छु, त्यसको बेसिसमा स्किल असेसमेन्ट गर्छु, त्यसपछि म इन्भिटेसन वेट गर्छु भन्दै गर्दाखेरि चाहिँ 2 वर्षको time frame is very little है, धेरै कम हुन आउँछ। त्यो हुँदै गर्दाखेरि चाहिँ हजुरको migration journey should have started during your student visa नै। त्यो नभयो भने चाहिँ गाह्रो हुन्छ अहिलेको केसमा। अहिलेको लागि 485 भिजा भनेको चाहिँ अलिकति टाइम बम जस्तो भइरहेको छ क्या, उनी 2 इयर्सको भिजा छ, त्यो भएको भएर अनि त्यति 2 वर्षभित्र नै सबै माइग्रेसन प्लानिङ गर्छु भनेर चाहिँ कति नै गाह्रो हुन्छ। त्यो हुँदाखेरि अगाडिदेखि नै प्रिपेयर भएको राम्रो।
माइग्रेसन प्लानिङ भनेको चाहिँ सजिलो भाषामा भन्नुपर्दा पर्मानेन्ट रेसिडेन्सीको पाथवे हो।
हजुर,
पर्मानेन्ट रेसिडेन्सीको पाथवे भनिरहँदा हजुरले अघि भन्नुभयो इन्भिटेसन कुर्ने भन्नुभयो, कुन कुन पाथवे हुनुहुन्छ, के हुनसक्छ, अप्सन के हो 485मा गइसकेपछि?
ओके, हामी फेरि यो स्टुडेन्ट भिजाको जर्नीलाई एकचोटि क्र्याक डाउन गरौँ, सजिलो हुन्छ है।
हस्,
कोही पनि मान्छे स्टुडेन्ट भिजामा आइसकेपछि उसले 2 वर्ष, 3 वर्ष पढ्छ, त्यति कोर्स, त्यतिको लामो कोर्स गरिसकेपछि उसले जान्छ 485 भिजामा। 485 भिजा गइसकेपछि उसँग हुनसक्ने पाथवे पिआरको लागि यदि म लिन्छु भनेर भन्छ भने उसँग हुन्छ एउटा जेनरल स्किल माइग्रेसन पाथवे, जुन चाहिँ गभर्मेन्टले दिने इन्भिटेसन्सहरू हो, 189, 190, 491हरू। र अर्को हुन्छ इम्प्लोयर स्पोन्सर्ड पाथवे भनेको चाहिँ नर्मली 482, 494 या 186, Right.
okay.
So त्यो पाथवेबाट चाहिँ उनीहरूले नर्मली पिआर अप्लाई गर्छ। अब पार्टनर भिजाजहरू, अरू भिजाजहरू that's a different story, तर मेजर स्टुडेन्ट्सहरू जाने भनेको दुइटा भिजामा हो। पहिला चाहिँ again I like I said, general skill माइग्रेसनमा invitation आउने चान्सेस एक्सट्रिमली हाई थियो। 189को पनि धेरै कम, धेरै इन्भिटेसन्सहरू आउँथ्यो, 190, 491 त्यतिकै राम्रो थियो। तर अहिले चाहिँ एभ्रिथिङ is getting competitive. त्यो हुँदा गर्दाखेरि चाहिँ होल माइग्रेसन डाइनामिक नै जेनरल स्किल माइग्रेसनभन्दा पनि इम्प्लोयर स्पोन्सर्ड भिजाजहरूपट्टि बढी डाइभर्ट भएको देखिन्छ। So when you talk about student भिजादेखि नै प्लानिङ गर्नुपर्छ, it is the whole point is कि म पढ्छु, पढ्दै गर्दाखेरि कहीँ राम्रो खालको जब पाउँछु र I will be the best in what I do so that company can sponsor me भन्ने खालको पनि सोच अहिले राख्न थाल्नुपर्ने छ।
So everyone can't be best on what they do because there is always a competition होइन।
Yeah, definitely, yes.
So तपाईँको पर्सपेक्टिभबाट चाहिँ जिएसएम भन्नुभयो हजुरले र इएनएस इम्प्लोइ नोमिनेसन स्किम भन्नुभयो, जस्तो कस्ता खालका विद्यार्थीहरूले चाहिँ माइग्रेसन पाथवेमा जिएसएम युज गर्ने र कस्ता खालकालाई इएनएस युज गर्ने भन्ने त्यस्तो केही क्राइटेरिया छ?
हजुर, त्यस्तो क्राइटेरिया एक्ज्याक्टली हामी यो मात्रै क्याटेगोरीलाई लिन्छौँ या लिँदैनौँ भन्ने खालको केही पनि छैन। हजुरले एज अ इन्डिभिजुअल हजुर यहीँ माइग्रेसन जर्नी स्टुडेन्ट भिजामा भइराख्दाखेरि चाहिँ हजुरले कुनै पनि पाथवे चुज गर्न पाउनुभयो, तर हरेक भिजाको आफ्नै रिक्वायरमेन्ट छ। So not everyone is eligible for every visa, त्यसरी चाहिँ हेर्नु पऱ्यो। सो कोही मान्छे 491लाई मात्रै एलिजिबल होला, कोही मान्छे 190लाई एलिजिबल होला, कोही मान्छे 189लाई एलिजिबल होला, कोही कुनै पनि भिजामा नभइकन इम्प्लोयर स्पोन्सर्ड भिजामा मात्र होला, या कोही मान्छेको दुइटै जेनेरिक, अब इम्प्लोयर स्पोन्सर्ड भिजा पनि अझ भित्र जाँदाखेरि कोही मान्छेले मानौँ एज केयरमा जब गरिरहेछ या एनडिआइएसमा जब गरिरहेछ एज अ सपोर्ट वर्कर भने उनीहरूको जुन अकुपेसन छ एज र डिसेबल्ड केयरर, त्यो भनेको नर्मल 482 494 पनि हुँदैन, जेनरल स्किल माइग्रेसन पनि हुँदैन। त्यो हुँदाखेरि चाहिँ दामाबाट जानु पर्ला या अरू कुनै लेबर एग्रिमेन्टबाट जानु पर्ला। सो त्यो खालको हरेक क्राइटेरिया हुन्छ। तर ह्याभिङ सेड that, जो मान्छे अस्ट्रेलियामा आएर एटलिस्ट डिप्लोमा लेभलको कोर्स या ब्याचलर्स मास्टर्स लेभलको हायर एजुकेसनको कोर्स पढ्छ, उनीहरूसँग चाहिँ सबै अप्सन चाहिँ भइरहेको छ।
डामा भनेको चाहिँ के हो?
दामा भनेको it's one of type of a labour agreement. फरक फरक खालको लेबर एग्रिमेन्टहरू हुन्छ। उनीहरूले चाहिँ किन गरेको छ भन्दाखेरि सर्टन इन्डस्ट्रिजहरू या सर्टेन रिजनलाई चाहिँ प्रमोट गर्नको लागि भनेर, जहाँ चाहिँ अनस्किल्ड स्किल लेभल 4 या 5 है, स्किल लेभल 1 to 3 भन्दा पनि स्किल लेभल 4 5 भनेको चाहिँ अलिकति लोवर लोवर स्किल्ड जब्सको लागि भनेर चाहिँ उनीहरूले लेबर एग्रिमेन्टको थ्रुबाट पिआर पाथवे खोलिदिएको छ।
कम स्किल्ड ओके।
अझ यो लेबर एग्रिमेन्टको होल पर्पस भनेको चाहिँ अनसोर एप्लिकेसन्स भन्दा पनि अफसोरबाट चाहिँ स्किल या लोवर स्किल्ड म्यान पावर ल्याउन खोज्ने खालको कन्सेप्ट हो। तर त्यो भइराख्दाखेरि onshore applications are also eligible.
भनेको यति धेरै अप्सन हुँदाहुँदै पनि पर्मानेन्ट रेसिडेन्सीलाई चाहिँ धेरै मान्छेलाई प्रब्लम पऱ्यो भन्छन्।
हजुर,
त्यो प्रपर गाइड नभएको हो कि अथवा चाहिँ राम्रोसँग प्लानिङ गर्न नसकेको हो कि के हो त?
ओके,
तपाईँले देखाउँदा त मलाई त एकदम धेरै अप्सनहरू आएको जस्तो महसुस भइरहेको छ।
डेफिनेटली, डेफिनेटली डेफिनेटली त्यो हो। It depends on who the main applicant is. Again, यदि मेन एप्लिकेन्ट अस्ट्रेलिया आउनुभएको छ र उहाँ जेन्युनली पढ्न चाहनुहुन्छ भने उहाँसँग जेनरल स्किल माइग्रेसनको पनि बाटो भयो अनि इएनएसको लागि पनि अप्सन्स भइराख्यो।
ओके।
कोही डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ उहाँसँग जेनरल स्किल माइग्रेसन भन्दा पनि इएनएसतिरको बाटो बढी हुनसक्ला, किन भन्दाखेरि उहाँसँग आएर पढेको पोइन्ट्सहरू इनफ नहोला भन्ने आइडिया है। अहिलेको माइग्रेसन कन्टेक्स्ट हेर्ने हो अस्ट्रेलियाको भने चाहिँ they are getting more and more focused, targeted भनौँ न। अनि जति पनि माइग्रेसन सिट्स हजुरले प्लानिङ लेभल हेर्नुभयो भने जुन लास्ट इयर थियो त्यही नै छ कि यो वर्ष पनि। So PR, number of PR granted कम भएको होइन क्या, मात्र के भएको भन्दाखेरि इन्भिटेसन्स आउने खालको जुन जुन क्राइटेरियामा इन्भिटेसन्सहरू आउँथ्यो पहिला, त्यो चाहिँ अलिकति फोकस्ड भयो, टार्गेटेड भयो होइन।
होइन, ओके। ओके।
जसको इङ्ग्लिस लेभल हाई छ, जसको आफ्नै फिल्डमा जब छ, जसको एक्सपिरियन्स छ, लङ टर्म एक्सपिरियन्स छ, जसको पार्टनर छ तर पार्टनर पनि स्किल्ड छ या एटलिस्ट 6 इच इङ्ग्लिसमा छ, त्यो खालको रिक्वायरमेन्टहरू बढी स्ट्रिक्ट गरिदिएको भएर चाहिँ हामीलाई इन्भिटेसन कम आएको जस्तो लागिरहेको हो।
प्यारामिटर्सहरू चाहिँ स्ट्रङ बनायो।
एक्ज्याक्टली। अनि त्यो भएको भएर चाहिँ हामीलाई कम इन्भिटेसन आएको जस्तो लागिरहेको हो। तर having said that, the migration planning level त सेम नै छ, किनकि जति मान्छे पहिला चाहिन्थ्यो अहिले त्यति नै मान्छे चाहिन्छ डिमान्डको हिसाबले मार्केटमा।
ओके। यो किन जस्तो कहिले चाहिँ हेल्थ सेक्टरमा एकदम मान्छेहरू कन्सन्ट्रेटेड हुने, अहिले जस्तो डब्लुएमा हामी छौँ, डब्लुएमा चाहिँ कन्स्ट्रक्सन सेक्टरमा एकदमै धेरै डिमान्ड छ भन्ने, फेरि फ्लो अफ स्टुडेन्ट्स पनि त्यही जाने, यो चाहिँ के कारणले चाहिँ यो डिफ्रेन्सिएसन हुन्छ? फर इक्जाम्पल कोही मान्छे चाहिँ आज हेल्थ सेक्टरमा पढिरहेको छ तर डिमान्ड छ भनेर, अहिले इसिटीकै कुरा गरौँ होइन, डिमान्ड छ भनेर पढ्यो, पढिसक्दाखेरि चाहिँ त्यसको डिमान्ड जेरो हुने र अरू कुनै सेक्टरको डिमान्ड हाई हुने, यो के हो यो?
हजुर, होइन, यस्तो छ, अब इमिग्रेसन र इकोनोमिक डिपार्टमेन्ट जुन डिरेक्टरेट हुन्छ उनीहरूसँग मिलेर काम गर्ने हुन्छन्। सो अभियसली कुनै पनि देशमा सर्टेन टाइममा सर्टेन नम्बर अफ इन्डस्ट्रिजहरू बुम हुने नबुम हुने त्यो फरक पार्छ होइन। कोभिड अगाडि हेल्थ सेक्टरहरू या IT सेक्टरहरू बढी थियो। कोभिड पछि जब वर्क फ्रम होमको कल्चर आयो तब एआईको डेभलपमेन्ट धेरै हुन थाल्यो, त्यसपछि IT sector जति पहिला बुमिङ थियो त्योभन्दा धेरै कम हुन थालेको छ अहिले, राइट। कतिपय हाम्रै साथीहरू हुनुहुन्छ जो चाहिँ पहिला एसिटी गभर्मेन्ट या अरू कुनै एनएसडब्ल्यू गभर्मेन्ट या कुनै पनि गभर्मेन्ट जब गरिराख्नु भएको थियो, आइसिटी बिजनेस एनालिस्ट या अरू कुनै अकुपेसनमा भने जुन लेभलको उहाँको पहिला जब पाउने चान्सेसहरू थियो मुभ अराउन्ड गर्दाखेरि डिरेक्टरेटमा, त्यो अहिले छैन।
Okay.
So lot of departments गभर्मेन्टले पनि क्लोज डाउन गरिरहेको छ because they are trying to promote AI over humans. त्यो हुँदै गर्दाखेरि चाहिँ अगेन त्यो टाइम एन्ड अगेन फरक फरक इन्डस्ट्रीहरू ग्रोथ हुँदै आउँछ डिमान्ड एन्ड सप्लाईको हिसाबले, त्यो अनुसार कोर्सेसहरू आउने हो। तर मेन कुरा समस्या के छ भन्दाखेरि हरेक कोर्सको लागि या हरेक सेक्टरको लागि चाहिँ अप एन्ड डाउन भइरहेको हुन्छ, तर हजुर कर्भमा कुन ठाउँमा पर्नुहुन्छ भन्ने फरक पार्ने हो नि त अभियसली, होइन। अनि एक वर्ष, 1.5 वर्ष, 2 वर्ष अगाडिसम्म इसिटी पढ्दाखेरि राम्रो थियो, 65-70 पोइन्ट्समा इन्भिटेसन आइरहेको थियो। तर everyone followed that trend यसरी कि एउटा अब भनौँ भियुको एउटा सेसनमा, एउटा क्लासमा अप टु 700 स्टुडेन्ट्स पढेर आउँथ्यो क्या एउटा कोर्स। त्यो हुँदाखेरि just imagine the volume that they would produce.
Demand र सप्लाईले अलिअलि म्याटर गर्दो रहेछ भन्ने कुरा।
गर्छ। गर्छ। अनि अर्को कुरा, इम्पोर्टेन्ट कुरा के हो भने तपाईँले कुनै पनि कोर्स पढ्दै हुनुहुन्छ भने the whole purpose of that course is to get skilled. तर यहाँ के हुन्छ भन्दाखेरि गएर नलेज गेन गरेर म स्किल लिन्छु भन्दा भन्दा पनि म पिआर लिन्छु मात्रै भन्ने सोचिरहेको हुन्छ नि मान्छेले। अनि हामीसँग त्योवाला मास, त्योवाला भल्युमको मान्छेहरू बढी भएको भएर चाहिँ हामीले इन्भिटेसन नआइरहेको जस्तो लाग्ने हो, होइन। There are certain occupation जुन अझै पनि इन्भिटेसन आइरहेको हुन्छ। IT पनि अझै इन्भिटेसन आइरहेको छ, अकाउन्टेन्टहरू अझै पनि इन्भाइटेड छन्।
छन्। If you're good at
189को लागि पनि छ, 190को लागि पनि छ, 491 नै आइरहेको हुन्छ नि त इन्भिटेसन्स त, आउँदैन आउनु त होइन, तर अकाउन्टेन्ट is dead भनेर त हामी 2018देखि भनिरहेको छ नि त।
सो किताबमा सर्टिफिकेट चाहिँ भयो, काम गर्न आएन। तपाईँले ठ्याक्क भन्नु खोज्नुभएको। सो यही विषयलाई जस्तो as an migration aspirant, जस्तो म चाहिँ पिआर लिन्छु भन्ने सोचिरहेको छु भने मैले पर्मानेन्ट रेसिडेन्सीमा चाहिँ कुन अकुपेसन हाइलाइटमा छ, बुममा छ भनेर चाहिँ कोर्स चुज गर्ने हो अथवा चाहिँ के के हेरेर कोर्स चुज गर्ने हो मैले?
यो अझ चेन्ज हुँदैछ, किन भन्दाखेरि they are again trying to formulate new regulations around it. जुलाईपछि सायद आउँछ नै यो, धेरै सुन्नु पनि होला माइग्रेसनमा के चेन्जेस हुँदैछ भनेर इओआई सिस्टमदेखि हरेक कुराहरूमा। सधैँभरि के नै थियो भन्दाखेरि सधैँभरि नै something that was true always is कि if you have a job in your own field, you have higher chance of getting invitations. त्यो सधैँभरि थियो
है। अहिले पनि छ।
अहिले पनि छ त्यो, अझ अहिले झन् स्ट्रङ्गर छ। जुन मैले अझ हजुरले बाटोहरू भने नि, इम्प्लोयर स्पोन्सरको लागि, जिएसएमको लागि, सबै कुराहरू कहाँ गएर अड्किन्छ अहिले भन्दाखेरि इङ्ग्लिस हाई हुनु पऱ्यो, किनकि अहिले इङ्ग्लिसमा धेरै हेरिरहेछ। सो सुपिरियरै भएको राम्रो अझ, र आफ्नै फिल्डमा जब गरेको हुनु पऱ्यो र स्यालेरी राम्रो हुनु पऱ्यो। जस्तै फर इक्जाम्पल म हजुरलाई भिक्टोरिया गभर्मेन्टको लागि इक्जाम्पल दिन्छु। भिक्टोरिया गभर्मेन्टले इन्भाइट गर्दाखेरि they look at three things. हजुर सिङ्गल हो कि म्यारिड हो, हजुरको अझै म्यारिड हो भने हजुरको पार्टनरको इङ्ग्लिस छ कि छैन, स्किल एसेसमेन्ट छ कि छैन, अनि त्यसपछि हजुरको जब आफ्नै फिल्डमा छ कि छैन र त्यसको एनुअलाइज स्यालेरी कति हो। है। सो सिङ्गल, म्यारिड, स्किल्ड र स्यालेरी। सो तिनवटा कुराको बेसिसमा इफ हजुर त्यो ग्राफमा चाहिँ माथि पर्नुहुन्छ, तपाईँको इन्भिटेसन आउँछ। त्यहाँ गएर फेरि हजुर EOI points doesn't matter. 85 पोइन्ट्समा भएको कोही मान्छे छ र उसँग 80,000को स्यालेरी छ भने र कोही मान्छे 65 पोइन्ट्समा छ तर उसँग चाहिँ 120को स्यालेरी छ भने they are getting invitations.
नयाँ रेगुलेसन अनुसार कि पुरानो रेगुलेसनमा पनि?
यो पुरानोमा अब अलि भइरहेको हो, they are making it more stronger. अब चाहिँ यदि हजुरसँग आफ्नै फिल्डमा जब छ भने र हजुरको स्यालेरी चाहिँ मानौँ 135भन्दा बढी होला, त्यो हुँदै गर्दाखेरि चाहिँ you have a greater chance of getting invitations. So त्यही अनुसार इओआई सिस्टम उनीहरूले फर्मुलेट गरिरहेको छ।
गरिरहेको छ भने नयाँ फर्मुलेसन भइसक्यो, केही छ इन्फर्मेसन हजुरहरूसँग कि?
No, it's still officially exactly यो गाइडलाइन भनेर आइसकेको छैन। त्यहाँ अझ पनि डिस्कसन्सहरू चाहिँ हामीले पब्लिकली पाउँछौँ त्यो पनि। सो यो खालको अब इङ्ग्लिसको कुरा होला, एजको पोइन्ट्सहरू होला, अनि त्यसपछि अस्ट्रेलियन स्टडी हुँदाखेरि बढी हुन्छ, अनसोर एप्लिकेन्टलाई बढी प्रायोरिटाइज गर्ने, एक्सपिरियन्सलाई बढी पोइन्ट हुने, अल those थिङ्सहरू चाहिँ ड्राफ्टमा छ। सो त्यसमा गफ गरेर पनि काम छैन। सो अरू कसैले पनि गएर भिडियो, टिकटकमा भिडियो बनाएर यो हुँदैछ भनेर भन्नुभन्दा पनि जबसम्म अफिसियल्ली गाइड आउँदैन तबसम्म चाहिँ कसैले पनि केही बोलेर पनि फाइदा छैन क्या।
ओके, गाइड अफिसियली भन्दाखेरि चाहिँ विशेष गरी माइग्रेसन एजेन्टहरू चाहिँ एकदम धेरै कम्प्लाइन्ट हुनुपर्छ बोल्दाखेरि। जस्तो अहिले हामी बसेर गफ गरिरहेछौँ, हजुरले बोलेका कुराहरू चाहिँ गभर्न बाई ल हुन्छ भन्छन्। के हो यो कम्प्लाइन्स हुनपर्ने हो अथवा चाहिँ जसले पनि माइग्रेसनको इन्फर्मेसन दिन पाउने हो? अहिले ऱ्यान्डम भिडियोजहरू हामीले हेरिरहेका हुन्छौँ सोसियल मिडियामा, रिल्सहरूमा, होइन? How does it work? यो कम्प्लायन्सको कुरा चाहिँ कसरी काम गर्छ?
माइग्रेसन एजेन्टहरूलाई अथोरिटीले, ओमाराको अथोरिटीले गाइड गर्छ। अनि हामीले कोर्स नै गर्दाखेरि पनि हामीले मोर अफ कम्प्लायन्स साइडलाई बढी ध्यान दिएर कोर्सहरू लिएको हुन्छौँ है। सो हामीले बोलेको कुराहरू, हामीले कसैलाई गाइड गर्दाखेरि, कसैलाई काउन्सिल गर्दाखेरि, केही मार्केटिङ भिडियोजहरू बनाउँदाखेरि, कुनै पनि कुरा गर्दाखेरि चाहिँ हामीलाई दिएको अथोरिटी अनुसार या हामीले सबैको लागि राम्रो होस्, कसैलाई पनि फेक कुरा नभन्नुहोस्, मिसरिप्रेजेन्ट नगरौँ, मिसइन्फर्मेसन नदिउँ भन्ने हिसाबले त्यो खालको गाइडलाइन्समा बसेरै हामीले गाइड गर्नुपर्छ। र हामी अथोराइज ओमारामा हामीले वेबसाइटमा गएर हेर्दाखेरि कोही पनि मान्छेले कुनै पनि कम्पनीमा कुनै पनि मान्छेले टिकटक भिडियो बनाउँदाखेरि होस् या हजुरले गएर कोही एजुकेसन एजेन्टलाई भेट्दाखेरि होस् होइन, कुनै पनि माइग्रेसन रिलेटेड एडभाइस दिन मिल्दैन।
माइग्रेसन एजेन्टभन्दा बाहेकले अरूले माइग्रेसनको एडभाइस दिन मिलेन, टिकटक भिडियो बनाउन नै मिलेन।
बाहेकले एडभाइस गर्नै मिल्दैन, कसैले मिलेन। कसैले हजुरले बोलिरहेको छ र हजुर एडभाइस दिइरहेको छ भने या त under the guidance of migration agent भनेर भन्नु पऱ्यो, डिक्लेयर गर्नु पऱ्यो भिडियोहरू बनाउँदाखेरि, या डिरेक्टली गर्दाखेरि चाहिँ जोसँग गएर गफ गर्दै हुनुहुन्छ, जोसँग हजुरले एडभाइस लिँदै हुनुहुन्छ, उनीहरू चाहिँ ओमाराको अन्डरमा भएको लाइसेन्स्ड एजेन्ट हो कि होइन भनेर चाहिँ भेरिफाई चाहिँ गर्नुपर्छ।
ओके, माइग्रेसन एजेन्टकोमा कोही एकजना व्यक्ति गयो र let's say some sort of misinformation पायो, त्यसको कारणले अब यहाँ त फेरि माइग्रेसन एजेन्टबाट मिसइन्फर्मेसन पाउने भन्ने बित्तिकै करियरै तपाईँको एकदम रङ वेमा गइरहेको हुन्छ।
हजुर, पिआर पास पनि बिग्रिन्छ भनेर।
सो उसले चाहिँ गएर कम्प्लेन गर्ने ठाउँ के हो?
ओमारा अगेन। सो ओमाराको अथोरिटी हुन्छ, उहाँको वेबसाइटमा जाने, उहाँ गएर यो माइग्रेसन एजेन्टले मलाई यो यो काम गर्यो भनेर मजाले केस लेखेर सबमिट गर्न मिल्छ।
ओमारामा गएर कम्प्लेन गर्नु।
त्यो गरेपछि ओमाराले माइग्रेसन एजेन्टलाई उनीहरूको अगेन्स्टमा एक्सन लिन्छ। एक्सन भन्दा पनि सिधै एक्सन गर्ने पनि हुँदैन, सुरुमा जस्टिफिकेसन माग्ने हो, एक्ज्याक्टली के भयो सिनेरियो भनेर उनीहरूले स्टडी गर्छ, इन्भेस्टिगेसन गर्छ, अनि यदि गिल्टी फिल गर्यो भने and then they will probably suspend or even cancel the license.
okay, कस्तो कस्तो केसमा चाहिँ कम्प्लेन गर्न मिल्छ ओमारालाई? Let's say for example कसैको अघि नै हामीले भनेको भिजा होपिङवाला सिनारीोमा let's say student भिजाबाट अर्को कुनै भिजा हाल्दाखेरि चाहिँ भिजा रिजेक्सन भयो र एआरटी लड्न पर्ने भयो, अब वर्स्ट केस सिनारीो एआरटी पनि लुज भयो भने चाहिँ त्यसको कारण चाहिँ माइग्रेसन एजेन्ट हो भनेर कसैले कम्प्लेन गर्न पाउँछ कि पाउँदैन?
No no no, त्यो चाहिँ त्यो एब्सोल्युटली रङ कन्सेप्टमा गएको हुन्छ स्टुडेन्ट्सहरू पनि। त्यो धेरै जस्तो भएको पनि छ जस्तो कुराहरू, जहाँ चाहिँ अब पर्सनल ग्रजेसले गर्दाखेरि चाहिँ जस्तो यसको म लाइसेन्स बिगारिदिन्छु, यसको म बिजनेस बन्द गरिदिन्छु भन्ने हिसाबले पनि कम्प्लेन गर्ने मान्छे धेरै हुन्छ है। त्यो एब्सोल्युटली रङ हो। माइग्रेसन एजेन्ट एज अ काम गर्दाखेरि चाहिँ जस्ट एज अ मिडिएटर काम गर्ने हो भनेको चाहिँ अल the documents जो चाहिँ जुन कुराहरू चाहिँ स्टुडेन्ट्सले सबमिट गर्नुहुन्छ, मानौँ फाइनेन्सियल डकुमेन्ट्स होला, पहिला पढेको क्वालिफिकेसनको डकुमेन्ट्सहरू होला, पासपोर्टदेखि लिएर आइडेन्टिफिकेसनको डकुमेन्ट्सहरू होला, जुन डकुमेन्टहरू चाहिँ हामीलाई दिएको हुन्छ, we believe कि उहाँहरूले विथ the right mindset दिनुभएको छ। किनकि हामीसँग पनि चेक गर्ने अथोरिटी, फर इक्जाम्पल कोही मान्छे इन्डियन नेसनलबाट हुनुहुन्छ, यो धेरै केसेसहरू भइरहेको हुन्छ इन्डियन नेसनलमा, जहाँ चाहिँ ब्याचलर्सको या प्लस टूको सर्टिफिकेट्सहरू नै फेक पनि भइरहेको हुन्छ। त्यो बेलामा we don't have anything to check if that is genuine or not, mechanism छैन नि त त्यो गर्दाखेरि।
मेकानिजमै भएन त्यो चेक गर्ने।
त्यो हुँदाखेरि चाहिँ what we look at is जे जसरी आएको छ त्यसरी नै हामी सबमिट गर्छौँ भन्ने आइडिया हो। कुनै बेलामा तपाईँले के डकुमेन्ट दिनुभएको छ माइग्रेसन एजेन्टलाई, तर उनीहरूले चाहिँ त्यो डकुमेन्ट सबमिट गरिदिएन भने चाहिँ, या तपाईँले एउटा कुरा इन्फर्मेसन दिनुभएको थियो तर उनीहरूले रङ इन्फर्मेसन हालिदियो भन्यो भने चाहिँ then that's a problem.
ओके,
Okay,
क्लाइन्टले दिएको डकुमेन्टमा चाहिँ क्लाइन्ट नै जिम्मेवार हुनु पर्यो, त्यो सबै डकुमेन्ट हालेको छ र हाल्न
as it is हो। त्यसको बेसिसमा पनि इमिग्रेसनले रिजेक्सन गर्छ भने चाहिँ that's solely based on the documentation or cases that students have given है।
already.
हामीले कसैको पनि भिजा लाग्छ या लाग्दैन भन्न मिल्दैन क्या, we are not a decision maker.
Okay,
भनेको चाहिँ तपाईँले यो डकुमेन्ट हाल्यो भने चाहिँ भिजा आउँदैन या यो डकुमेन्ट हाल्यो भने भिजा आउँछ भनेर भन्नै मिल्दैन। हाम्रो काम भनेको it's like air mail भएको जस्तो गएर पोस्ट गरिदिने हो। Decision is in the hands of a case officer.
Okay, so त्यसमा माइग्रेसन एजेन्टको केही हात हुँदैन।
केही हात
सो यो भनिरहँदा फेरि स्टुडेन्टले आफै डकुमेन्टेसन गर्नु र माइग्रेसन एजेन्टले गर्नुमा के फरक देखियो?
हो। हामीले गाइड गर्न मिल्छ भनिसकेपछि के हुन्छ भने हामीले एक्ज्याक्टली कम्प्लायन्सको हिसाबले हेर्दाखेरि यो यो डकुमेन्टेसन चाहिँ हुन्छ है, it has a strong case भनेर चाहिँ हामीले गर्न सकियो क्या।
ओके,
100% ग्यारेन्टी भन्नु कसैले पनि भन्न मिल्दैन, तर भएको कुरालाई स्ट्रङ्गर बनाउनु त मिल्यो नि त है। सो केही कुरा छ भने एडिसनल डकुमेन्ट लिएर आऊ भन्न मिल्छ, त्यो खालको गाइड चाहिँ गर्न मिल्यो।
ठिक छ, यो भयो migration agent as a whole इन्डस्ट्रीको कुरा। तपाईँको व्यक्तिगत करियरमा कसैलाई माइग्रेसनको लागि एकदम धेरै सपोर्ट गरेर एकदम ओभरवेल्म हुनुभएको केही केसेस छ तपाईँसँग?
ओभरवेल्म्ड चाहिँ मेरो नर्मली क्यानबेरामा काम गर्दाखेरि चाहिँ it was very interesting for me त्यो जर्नीहरू चाहिँ, किन त्यहाँ भएको फाइल्सहरू चाहिँ इन्ट्रेस्टिङ थियो। क्यानबेरामा स्मल बिजनेस ओनरसिप भन्ने एउटा क्याटेगोरी हुन्छ PR 491 190को लागि भनेर।
ओके,
अनि त्यो चाहिँ कोभिड टाइमपछि एसिटी गभर्मेन्टले सुरु गरेको थियो। यदि हजुरले क्यानबेरामा कुनै नयाँ बिजनेस सुरु गर्नुभयो र 3 महिना चलाउनु भयो भने you would be eligible for 491।
Okay,
6 महिना रन गर्नुभयो भने you would be eligible for 190 and you be fighting with a different category than normal people.
क्यानबेरामा।
भनेको चाहिँ म अकाउन्टेन्ट छु, मैले अरूसँग नर्मली कम्पिट गर्नु पऱ्यो पोइन्ट्समा, तर यदि मसँग स्मल बिजनेस छ भने चाहिँ I would get PR in a lesser points क्या त्यो बेलामा।
ओके, किनभने तपाईँको एजुकेसनसँग रिलेटेडै भएन भनेपछि तपाईँसँग कोही कम्पिटिसनै भएन।
भएन, it's a different category at all है। त्यो हुँदाखेरि चाहिँ अ लट अफ टाइम्स जब some त्यो so many applicants were enthusiast, अनि जसले चाहिँ अब फुड ट्रकबाट सुरु गर्ने खालको बिजनेसहरू पनि धेरै थियो, उनीहरूलाई चाहिँ प्रमोट गर्दाखेरि when we got to sort out their PR as well as have something, build something on their own, it is very impactful for their journey.
एकदम सधैँभरि सम्झिरहने कुरा भयो।
हजुर,
एनिवे, कसैले चाहिँ गाली गरेको छ कि छैन फेरि?
त्यो त धेरै, त्यो त डेफिनेटली धेरै गाली, अब त्यो गाली भन्दा पनि फ्रस्ट्रेसन हो जस्तो लाग्छ मलाई। अनि मैले माइग्रेसन जर्नी हेर्दाखेरि चाहिँ अब people have been stuck here for like 10, 12, 15 years क्या, मैले देखेको छु धेरै मान्छेहरू। अनि त्यो चाहिँ रङ गाइडेन्स भएर हुन्छ मोस्ट अफ the times.
अथवा गाइडेन्स नलिएर हुन्छ।
नलिएर पनि होइन जस्तो लाग्छ मलाई अझै पनि, किनकि 10-12 इयर्समा you would see someone obviously, हजुर साथीले नै हजुर इन्फ्लुएन्स पनि गर्छ कतिपय कुराहरूमा होइन, यो एजेन्टलाई गएर भेट न, रेफर त हुन्छ नि त, you would also talk to them.
Obviously.
अनि a lot of times education agent नै भनौँ या माइग्रेसन एजेन्ट्सहरू नै they would give guidance in a wrong intention क्या, उसलाई चाहिँ बरु म अलिकति बढी पैसा कमाउनु मिल्छ या के गर्न मिल्छ भन्ने हिसाबले चाहिँ they try to ruin life. I have seen cases क्यानबरामा काम गर्दाखेरि या मेलबर्नमै काम गर्दाखेरि पनि कि people were already eligible for it, they would have got invitations क्या, उनीहरूको सेम सिनारीमा भएको मान्छे अरूहरूको चाहिँ इन्भिटेसन आइरहेछ सेम पोइन्टमा, तर just because they were not guided in a correct way, they were struggling.
आइसक्यो, but you're stuck somewhere. Okay, let's say for example they were not guided भन्दाखेरि चाहिँ माइग्रेसन एजेन्टले not guided कि एजुकेसन एजेन्टले not guided कि साथीभाइले not guided?
That depends, त्यो depends, त्यो that are very, that's a different story to talk about again. First thing is you can never have your friend as a migration agent भनेको चाहिँ माइग्रेसन फ्रेन्डले दिएको एडभाइस चाहिँ एजेन्टले दिएको वाला अथोराइज एजेन्ट एडभाइस हो भनेर सोच्नु भएन। You should always go and look for a registered migration agent obviously. अब एजुकेसन एजेन्टमा पनि फुल्ली डिपेन्ड गर्नु भएन, because you need to find someone who is compliant enough to work on it है। त्यो हुँदाखेरि चाहिँ प्लानिङ गर्दाखेरि अर्ली गर्नु र सकेसम्म धेरै मान्छेसँग भेट्नु, धेरै एजेन्टहरूसँग भेट्नु, so that you can have diverse idea. कसले के भनेको फेरि एउटा मान्छेले मात्रै भनेको बेसिसमा उसलाई मात्रै भगवान् मानेर अगाडि गऱ्यो भने चाहिँ it might lead you in a bad position as well.
Alright, so तपाईँको माइग्रेसनको जर्नी कसरी रह्यो, अस्ट्रेलियाको जर्नी कस्तो रह्यो त?
म सुरुमा क्यानबेरा आएँ। I was here back in 2019, end of 2019 I think, अनि not that ago as well, yeah, not that ago as well.
Not that early, yeah.
अनि क्यानबेरा आएँ, क्यानबेरामा आएर मास्टर्स पढेँ। मास्टर्स गर्दा गर्दै आई ठिकै त्यो कोभिडको टाइम थियो, कोभिडको टाइम भएर चाहिँ I got an opportunity to work with ACT government. So in a position ASO 6मा म काम गरेँ, कन्ट्र्याक्ट डिभिजनमा काम गरेको थिएँ। अनि त्यही काम गर्दा गर्दै त्यसकै एक्सपिरियन्सले चाहिँ while I was doing my masters I could apply for a 491 visa र मेरो इन्भिटेसन पनि आयो त्यही बेला। So before I got my completion letter, I got my 491 visa granted.
क्यानबेराबाट आयो।
That was lucky enough, right?
That is too early as
Yeah, too early as well. अनि what that lead to is त्यसपछि म 485 मैले हाल्नु परेन।
well.
अनि अहिलेको लागि हजुर अहिले हेर्नुहुन्छ भने 485 भिजाको फी is 4600। हजुरले कोही कोही कम्पनीले हजुरलाई स्पोन्सर गर्छु भन्यो भने 482को लागि is 3210, right? Much cheaper than that क्या। त्यो हुँदाखेरि चाहिँ यदि हजुरले स्टुडेन्ट भिजामै हुँदा गर्दाखेरि होइन स्पोन्सरसिपको अप्सन्स हेर्नुभयो भने that puts in a very better position than being on a 485 and then struggling again for a PR. त्यसपछि मास्टर्स गरेँ। मास्टर्स गरेपछि I got fortunate enough to work in a agency क्यानबेरामा हुँदाखेरि। त्यो हुँदाखेरि चाहिँ I got hands on experience on how to deal with clients and everything. त्यो हुँदाखेरि चाहिँ मेरो माइग्रेसन जर्नी नै स्टार्ट भयो। सो अहिले चाहिँ म क्यानबेराबाट मेलबर्न मुभ भएर मेलबर्नबाट अहिले Perth आएको छु।
Nice, nice. गौरवजीको अलिकति स्टोरी हामी पहिला बिहाइन्ड the screen नै गफ गरिरहेको थियौँ। तब you are master in skill assessment. Skill एसेसमेन्टको यो अफसोरवाला, अफसोरमा जस्तो नेपालमा बसेर कसरी काम गर्नुभएको छ, नेपालको एक्सपिरियन्स छ, नेपालको पढाइ छ, नेपालबाट स्किल एसेसमेन्ट गरेर एलिजिबल भएर 491 अथवा तपाईँले भन्नुभएको जस्तो इम्प्लोइ नोमिनेसन स्किममा चाहिँ एप्लाई गर्न मिल्ने सम्भावना छ।
हजुर, यस।
के हो यो स्किल एसेसमेन्ट भनेको चाहिँ के हो?
नेपालबाट फुल पिआर अप्लाई गरेर या मानौँ 491 भिजाको लागि मोस्टली एलिजिबल हुनुहुन्छ, उहाँहरू आउनुको लागि चाहिँ एउटा पाथवे गरिरहेको हुन्छ है। Not just Nepal भनौँ, अस्ट्रेलियाले अनसोर एप्लिकेन्ट्सहरूलाई पिआर दिइराख्दाखेरि एट the same time अफसोरलाई पनि इन्भाइट गरिरहेको हुन्छ।
अनसोर भनेको अस्ट्रेलिया भएका व्यक्तिलाई, अफसोर भनेको अस्ट्रेलियाभन्दा बाहिरको व्यक्तिलाई।
यस, सो अस्ट्रेलियामै भएको व्यक्तिभन्दा पनि बाहिरपट्टिको मान्छेहरूलाई पनि इन्भिटेसन दिइरहेको हुन्छ, 491को लागि होस् या 189को इन्भिटेसनहरू गर्दाखेरि होस्। यदि कोही मान्छे अफसोरमा बसेर भनेको नेपाल मात्र नभइकन कुनै पनि देशमा बसेर आफ्नो फिल्डमा काम गरिरहेको छ र रेलेभेन्ट क्वालिफिकेसन छ भने रेलेभेन्ट क्वालिफिकेसन र एक्सपिरियन्स युज गरेर स्किल एसेसमेन्ट गर्न मिल्छ। त्यो चाहिँ चाबी जस्तै भयो ढोकाको। त्यो चाबी भइसकेपछि then you apply for EOI, expression of इन्ट्रेस्टहरू apply गर्नुहुन्छ बेस्ड इन इङ्ग्लिस, एज, पार्टनरको points and all those things criteria meet गरेर हजुर इओआई लन्च गर्नुहुन्छ र अस्ट्रेलियन गभर्मेन्टले हजुरलाई इन्भाइट गरेको खण्डमा हजुरले पिआरको भिजा अप्लाई गर्न सक्नुहुन्छ।
सबै criteria.
पिआर भनौँ या 194 को भिजा अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यो भयो भने चाहिँ हजुर you can directly come on a visa to Australia.
Okay, priority चाहिँ अनसोर एप्लिकेन्टलाई अथवा अनसोरमा भएको मान्छेलाई गर्छ कि अस्ट्रेलियाभन्दा बाहिर भएको मान्छेमा गर्छ?
Priority is always on onshore applicants कुनै पनि अकुपेसनको लागि।
तर अघि हजुरले डामामा चाहिँ अफसोरलाई प्रायोरिटी छ भन्नुभयो।
Again, with the employer sponsored visa there is nothing such as priority भन्ने कुरा। कम्पनीलाई आफूले कम्फर्टेबल्ली तपाईँलाई कहाँबाट इम्प्लोइ ल्याउँदाखेरि या कहाँबाट चाहिँ स्किल्ड म्यान पावर ल्याउँदाखेरि तपाईँको कम्पनीमा भ्यालु एड हुन्छ, त्यो कुराहरू हजुरले फिगर आउट गर्नुभयो भने हजुरले अनसोर अफसोर एउटै कुरा हो।
ओके। ओके, अघि तपाईँले भन्नुभएको क्वेसन एन्सरमा म डिग गर्न पाएको थिइनँ। For example, you took an example of going to 482 visa or 485 visa, calculating the amount that is calculating the cost.
Yes, cost. Yeah,
So तपाईँ अहिले जो सब क्लास 500मा हुनुहुन्छ स्टुडेन्टहरू, उहाँहरूलाई what do you recommend going on 485 visa or 482 visa in different scenarios?
okay, it depends on the criteria as well. म कसैलाई पनि यो कुरा प्रायोरिटाइज गर्नु भनेर भन्न मिल्दैन अभियसली। जर्नी हेर्नु पऱ्यो, एक्सपिरियन्स हेर्नु पऱ्यो हजुरले कामको। फर इक्जाम्पल, कोही मान्छेले कुकरी कोर्स पढिरहेको छ, Certificate 3 in commercial cookery leading to diploma of hospitality management पढिरहेको छ भने र उसले स्टुडेन्ट भिजामा भइराख्दाखेरि किचनमै काम गरिरहेको छ एज अ कुक या सेफ भने by the time he graduates यदि उहाँ 482को लागि एलिजिबल हुनुहुन्छ भने या not even 482, 407 training भिजाको लागि पनि एलिजिबल हुनुहुन्छ भने that's a much cheaper option for them. तर also it might not be an universal thing for everyone.
Okay.
भनेको चाहिँ हजुरले स्पोन्सर भिजामा गइराख्दाखेरि चाहिँ त्योसँग रिलेटेड के के रेस्पोन्सिबिलिटिजहरू हुन्छ, के के क्राइटेरियाजहरू हुन्छ कम्पनीको साइडबाट, उसको साइडबाट, त्यो पनि फिगर आउट गर्नुपर्ने हुन्छ क्या। Because not everything comes with the perks होइन, किनकि त रिक्वायरमेन्ट पनि हुन्छ नि त।
But
so sponsor भिजामा गइराख्दाखेरि चाहिँ you would be stuck with a company for this many years until you get the PR.
certain years.
So त्यो खालको कुराहरूमा चाहिँ हजुर contextually are you eligible for that not, if are you comfortable with that not, त्यो पनि फिगर आउट गर्नुपर्छ। किनकि sponsor visa is one of the visa जुन चाहिँ अलिकति एक्सप्लोइट, फरेन वर्कर्सलाई एक्सप्लोइटेसन बढी हुने खालको क्याटेगोरी अफ भिजा भएको भएर चाहिँ you need to be very careful before you jump into sponsor visa.
I have seen so many people not going to migration agent just because they have to pay certain amount of money. के हो, महँगो हो? माइग्रेसन एजेन्टहरू महँगो हुनुहुन्छ?
अब not exactly महँगो हुनुहुन्छ त्यस्तो चाहिँ भन्दिनँ, because यदि आफ्नो लाइफको लागि जस्तो अब डक्टरलाई गएर अपोइन्टमेन्ट लिएर गएको जस्तो हो। Having said that, there are few migration agents who give free counseling as well, किनकि अब ultimately what is important is to plan for your PR path ahead नि त होइन, लाइफ इम्पोर्टेन्ट छ नि त। त्यो प्राइसभन्दा पनि एक कप चिया खाइन्छ या गफ गरिन्छ साथीभाइसित, गफ गर्नुभन्दा चाहिँ बरु एजेन्टलाई आफ्नो लाइफमा खर्च गर्दाखेरि बेटर अफ हुन्छ होला।
Okay, so you recommend students seeing migration agent as soon as they start their journey in Australia, student journey in Australia.
Yes, if you want to, if you want to explore or have decided that you want to stay in Australia in the longer run, then visit a migration agent.
Fantastic. अब पर्सनल कुराहरूमा अलिकति डिप गरौँ। I think we went more on the professional thing.
हजुर।
How is life in Australia?
Life in Australia is interesting for me, it's amazing for me. A lot of times हामीले अब धेरै देख्दाखेरि चाहिँ धेरै मुन्डेन हुन्छ, रुटिन लाइफ धेरै हुन्छ भनेर सोच्छ, तर I don't find that in my line of work as well, किनकि I love the line of work that I'm in. अनि it's all about meeting new people and then trying to solve people's problems. So त्यो हुँदाखेरि चाहिँ मलाई रमाइलो लाग्छ।
Okay, so you meet lots of different people in a single day, so that makes your job more interesting.
Yes, yeah,
So Gaurav as a student in Australia or Gaurav as migration agent in Australia, what do you choose and why?
always learning migration agent, I would say, because I will always like to learn new things.
Okay,
So yeah, student भन्दा पनि agent is fun because you create, not exactly make money, but changing people's lives and for the better, I would say.
because you make money. What's the best part of your job?
Again, putting smiles on people's faces.
What do you want to suggest students and the parents Back home who think that Australia गएपछि सबै भइहाल्छ? What do you think?
Again, the same thing again. So the whole point is Australia गएर सुख पाइन्छ भन्ने पनि छैन, अस्ट्रेलिया जाँदैमा दुःख पाइन्छ भन्ने पनि छैन। It's all about your journey, how you go through it. तर होल पोइन्ट के हो भने don't put too much expectations from Australia. Australia गएर चाहिँ पुरै पैसा कमाइन्छ यो त्यो भनेर भन्ने हुँदैन अभियसली। अस्ट्रेलिया गएको चाहिँ एक्सपोजरको लागि हो। There are lots of people that I have met who have solely come to Australia to study. पढाइ सकिएपछि 485 भिजा अप्लाई नगरिकन नेपाल फिर्ता गएको छ है। अनि I admire those people. I was not one of them, unfortunately, but I admire those people. अनि so when you decide plus two पछिको time is not the right time to make all the life decisions. It's the time to explore things. त्यो हुँदाखेरि चाहिँ it's better that they come here, explore new opportunities, and then if they like it, they stay here. Otherwise they can go back.
They like here, they can consult people like you.
Yeah, exactly. They can come and meet me.
अस्ट्रेलियामा चाहिँ यति धेरै स्टुडेन्टहरू आउँछन् अथवा माइग्रेन्ट्सहरू आउँछन्, फिर्ता गएको चाहिँ एकदमै हजुरले अघि एउटा इक्जाम्पल दिनुभयो जसलाई एसपिरेसनको रूपमा लिनुभयो, एकदमै कम औँलामा गर्न सक्ने खालका व्यक्तिहरू फिर्ता गइरहेका छन्। के हो यसले अस्ट्रेलियन इकोनोमीलाई ह्याम्पर गरेको छ कि के छ यसको whole scenario? What's the whole scenario?
Exactly. अहिले जति पनि क्र्याकडाउन गर्न खोजिरहेको छ नि अस्ट्रेलियाले स्टुडेन्ट्सहरूलाई, यो चाहिँ टेम्पोररी भिजामा भइरहेको मान्छेलाई, भिजा हपिङ गरिराखेको मान्छेहरूलाई चाहिँ निकाल्न खोजिरहेको छ होइन।
हजुर।
जो मान्छे अहिले भने जस्तै गरी इफ कोही मान्छे जेन्युनली स्टुडेन्ट भिजामा आउँछ, कोर्स सकाउँछ, एक्सपिरियन्स गेन गर्छ, आफ्नै फिल्डमा जब गरिरहेको छ, इभेन्चुली पिआर अप्लाई गर्छ, घर किन्छ वा फ्यामिली हुन्छ, कम्युनिटीलाई केही न केही खालको कन्ट्रिब्युसन गर्छ भने it's a very good culture. त्यही नै अस्ट्रेलियन कल्चर हो बेसिकली, राइट? जसरी अस्ट्रेलियाले मल्टिकल्चरल मल्टिनेसनल कन्ट्री भनेर रिकगनाइज गरेको छ वर्ल्ड वाइड, त्यो होल पर्पस नै के भन्दाखेरि कोही पनि मान्छे कुनै पनि पार्ट अफ the वर्ल्डबाट Australia travel गरेर आइसकेपछि they can make their life better भन्ने अन्डरस्ट्यान्डिङै हो। जति पनि स्किल माइग्रेन्ट, not just Nepali, अझ हामी हेर्दाखेरि त we are at top 3 जस्तो भनौँ, चाइना, इन्डिया, त्यसपछि नेपालकै छ नर्मली स्टुडेन्ट्सहरू आउँदाखेरि बढी भने जुन भोल्युममा हामी आइरहेको छौँ, बसिरहेको छौँ र हामीले कन्ट्रिब्युट गरिरहेको छौँ, स्टुडेन्ट भिजामै हुँदा गर्दाखेरि पार्ट टाइम जब गरेर होस्, स्किल जब गर्दाखेरि होस् र हामीले गरेको खर्चहरूदेखि लिएर फ्यामिली सेटल डाउन गर्दाखेरिको कन्ट्रिब्युसन्सहरू भयो, त्यो कुराले गर्दाखेरि चाहिँ अस्ट्रेलियालाई it's going to a better position, त्यो चाहिँ हो। तर there are certain segment of people, not just Nepalese, there are certain segment of people जो चाहिँ भिजा हपिङ मात्रै गरिरहेको छ, just to stay here. Even if they don't have any visa, they are just doing a cash job, they are still here.
Permanent रूपमा चाहिँ बसेको छैन, टेम्पोररी सधैँ बसिरहेको छ।
टेम्पोररी पर्मानेन्ट मान्छेहरूलाई चाहिँ उनीहरूले वाइप आउट गर्न खोजेको हो, so that you can actually have a better grooming society in Australia.
Okay. Before we end the show, what do you suggest people who are here in Australia for their migration pathway, or people who are back home trying to come to Australia as a student visa, or to those parents who are trying to send their children to Australia?
Okay, basic understanding के हुनु पऱ्यो भन्दाखेरि अस्ट्रेलिया सुनको चल्ला या सुनको कुरा जस्तो होइन, सुनिदिने कुरा जस्तो होइन। It's just a basic a place where you can come and build your life, right? तर लाइफ कस्तो बिल्ड गर्ने भन्ने कुरा चाहिँ हजुरले अर्ली अन हजुरले प्लानिङ गर्नुभयो भने it will be much easier है। हजुरलाई नेपालमै बसेर केही करियर प्रोग्रेसन गर्नु र अस्ट्रेलिया आएर प्रोग्रेसन गर्दामा मात्र 2-3 वर्ष मात्रै फरक हुन आउँछ, यदि कोही भर्खर प्लस टू पछि या ब्याचलर सकेर आएको छ भने। किन हजुरले मात्र ब्याचलर्स यदि कन्टिन्यू गर्नुहुन्छ भने अस्ट्रेलिया आएर पढ्नुहुन्छ, नेपालमा पनि नेपालमा पढ्नुहुन्थ्यो, that's the only difference. बाँकी करियर पर्सपेक्टिभको हिसाबले, नेटवर्किङको हिसाबले it's the same. त्यो हुँदाखेरि if you can plan early, build right connections, build right networks, when you engage in university or colleges, you actually engage with the student services, होइन, engage in clubs so that you can gain experience युनिमै पढ्दै गर्दाखेरि। त्यो भयो भने हजुर जब जब मार्केट जानुहुन्छ त्यो बेलामा चाहिँ you have a better chance of getting a job मार्केटमा, होइन। अनि if you have a job in your own field, again like I said, you have a better chance of getting an invitation है। If you get invited, then you can secure your life, get a permanent residency and secure your life भन्ने आइडिया। सो होल पोइन्ट भनेकै जब म नेपालबाट यहाँ आउँछु भने म चाहिँ नेपाल अस्ट्रेलिया गइसकेपछि पिआर लिनु छ होइन कि मलाई पढ्नु छ र मलाई जब गर्नु छ र मलाई आफ्नो करियर सेक्योर गर्नु छ भनेर सोच्नु पऱ्यो है। It's so easy कि अस्ट्रेलिया कम्पेरिटिभली अरू देशहरू हेरिकन, किन भन्दाखेरि Someone who is at 18 can come to Australia, study for 3 years. मानौँ कोही मान्छे आयो, नर्सिङ पढ्यो 3 वर्ष। 3 वर्ष भनेको 21 वर्षको उमेरमा, 22 वर्षको उमेरमा पढाइ सक्यो। एक वर्ष जति काम गऱ्यो भने 23देखि 24 वर्षको उमेरमा उसँग पिआर आउँछ, full PR, right? He has whole life ahead him before he has already secured a PR, होइन? एक वर्षपछि सिटिजनसिप अप्लाई गर्न मिल्छ। त्यो भएको भएर if you focus on a right thing, have a right career path भने चाहिँ life becomes much easier for you in Australia.
All right, so it was a very good session with you. हाम्रो फर्स्ट सेसन एकदमै सुखद रह्यो। I hope all the people who are watching this podcast got a little bit insight regarding the migration regulation and migration journey in Australia. So, in order to know more about the migration journey and in order to consult with the migration agent, you can contact any migration lawyers out there in the market, or you can contact Gaurav ji in his migration agency as well. Thank you very much.
And lastly, thank you, Shailesh, for calling me and Unscripted Deep Sessions with Shailesh. Thank you so much for having me in the show. Thank you.